Guys, welcome back to our YouTube channel. हाम्रो चाहिँ आज साफसफाइ चल्दैछ। साफसफाइ त किनभने चाहिँ भोलि हाम्रोमा यहाँ पूजा राखेको छ नि त, बाहुन पढाउँछ, त्यो भएर सबै एउटा रुम खाली चाहिन्छ पूजा गर्नुको लागि। सो सबजना हामी सफाइ गर्दैछौँ मिलेर, सोफाहरू सब हटाएर यता।
लगाइदिनु नि त अन्त, त्यो थियो त अन्त।
मिलाएर लगाएको भए हुन्थ्यो नि, बाबाले राखिसक्यो। सबजना चारजना हामी घरकोहरू सब सफाइ चलिरहेको छ। कहाँ राख्नु हुने यो फ्यान त? पूजा कोठामा राख्नु। कसले धुनु अरे यो त ब्रसले सफा गरेको।
किन?
भोलिको लागि।
फर्स्ट टाइम यसरी पुसेको होला है तिमीले?
अँ। यति हुन्छ होला है।
कहाँ हौ, कालो कालो छ त्यतातिर सबै।
त्यस्तो कालो कहाँ जान्छ?
फाइन गर न, फाइन पुसेपछि यस्तो दुलोतिर सबै।
तिमी आफै पुछ त्यस्तो हो त।
यो कहाँ किनेको भन त, आमालाई सोध त।
यो कहाँ किनेको आमा तपाईँले? आमा, यो कहाँ किनेको? यो कहाँ किनेको?
रोजरले ल्याएको हौ।
रोजरले ल्याएको हो र?
के हो? मेरो सेलेरीले किनेको, धनतेरसको दिन किनेको होला हौ मैले यो।
ल भयो। सो योहरू चाहिँ काँसाको थालहरू चाहिँ भोलिको लागि धोएर राखिरहेको, मैलै भयो कि क्या हो, मैले धोएर सुकाइराखेको छु योहरू चाहिँ टिलिक्कै टल्काएर। रोजर त अझै सफा गरिसकेको छैन, छिटो गर भनेको। छिटो सुकिसक्यो, जाऊ। म यहाँ बाथरुम टोइलेट सफा गरेर म फ्री भइसकिसकेँ, रोजर अझै सफा गरिसकेको छैन।
आँगन को बढार्नु?
आँगन बढार्छु। यो चाहिँ बिहानदेखिको दुईपल्ट बढालिसकेँ, अझै पनि यस्तो छ है, पुरा यो रुखको पत्ता झर्छ यहाँ चाहिँ। दुईपल्ट बढालिसकेँ, अझै यत्रो झरिसक्यो पत्ता। यहाँ आमाको फुलहरू फुल्दैछ। यो दामी कलर भएछ, माथिल्लो घरको बडीको झन् कस्तो दामी आइरहेको छ हौ एउटा। यहाँ भर्खर फुल्दै रहेछ आमाको गार्डन यो चाहिँ। यता पनि छ अलिअलि। अन्त भोलि पूजा छ, त्यो भएर डिप क्लिनिङ भइरहेको छ हाम्रो है रोजर। यता हेर्नु न। के गर्दै रहेछ बाबा चाहिँ, के बुक बाँड्नु गयो अरे, अन्त आमा रिसाइरहेको छ, एक्लै आमा सफा गर्दो रहेछ। सेलरोटी त यहाँ पोल्ने आमा, सेलरोटी त यहाँ बनाउने हो। यहाँ कुखुराले अथरा बसिरहेको छ।
चल्ला निकालेछ हौ।
चल्ला निकाली पनि सकेको। आलु यता, यो आलु यो त घरकै यहाँको बारीको हो। इस्कुस पनि छ, इस्कुस त ओइलिसकेछ। अब यहाँ चाहिँ सेलरोटी पोल्ने। आम पुरा धुलो उड्यो।
यहाँ चाहिँ म अब पल्टाउनेमा नयाँ सिकौरे भएर चाहिँ अब मैले पुरै तेल यताउता गर्दैछु।
यत्रो एक कार्टुन भइसकिसकेछ, सक्नु आँटेछ, अब चाहिँ सक्यो। टेस्ट नगर्नु अरे अहिले।
चढाएर मात्रै घट्छ नि त।
तिमी त हेर्नु। गाइस, गुड मर्निङ है। आज चाहिँ म हिजोकै भ्लगलाई कन्टिन्यू गर्दैछु। हिजो त त्यस्तो अलिअलि उयो मात्रै गरेको होइन, आज स्टार्ट हुँदैछ। यहाँ भर्खर फ्रुट्सहरू धोएर राखेँ हो। कसको फोन बज्दैछ हौ? उषाको आमा अरे। आमा।
उठाइदियो त्यो।
लिनु। अन्त यहाँ किचनमा चाहिँ के गर्दैछ?
हेलो।
रोजरले के बनाउँछ अरे? रोजरले चाहिँ उयो बनाउने अरे, भटुरे बनाउने अरे। त्यो भएर त्यसको रेसिपी हेर्दै यहाँ आँटा गुन्दैछ। छिटो छिटो है रोजर, नुहाइधुवाइ गर्नुपर्छ है, बाजे आउने बेला भइसक्यो।
हालिदिनु पानी।
पानी हालिदिनु। यता दुध तताइरहेको छ आमाले। हेलो गाइस, हामी चाहिँ यहाँ नुहाइधुवाइ गरेर रेडी पनि भइसकिसक्यो, बाजे पनि आउनुभयो। अब हाम्रो पूजा स्टार्ट। के दिनु?
चपिङ बोर्ड त्यो उयो बुनिराख्नु।
ए ल ल ल। किन बाहिर काटेको अन्त? भित्र काट्नु नि यहाँ बसेर। ल चल।
यता हेर्नु रोजर, हेर्नु न भनेको यहाँ मेरो बुढो त यस्तो छ आज। हाम्रो क्रिसले चाहिँ प्रसादको लागि उखु काट्दैछ।
बेलुका पनि गयो शिवरात्रिमा।
हजुर।
हामी चाहिँ यहाँ दुईजना रेडी पूजामा।
कत्रो मोटो भएछ हौ म त।
90 केजी भएपछि मोटो हुँदैन अन्त। हेलो गाइस, ल अल सेट भयो अब चाहिँ पूजा गर्नुको लागि सबै।
अनि
हामी दुईजना त आज एकदम व्रतमा है।
एकादशीको व्रत 10 तारिक, द्वादशी पनि त्यही दिन हो। 9 तारिक पनि छ एकादशी हो। अस्मत ग्रह शान्तिकरण इत्यार्थं परिवारादि सहिताय नवग्रहादि देवता प्रीत्यर्थं नवग्रह प्रतिपूजनादि कर्मणं वयं करिष्यामहे। दही बिचमा राखिदिने कुशलाई।
यहाँ
यो चाहिँ ब्रेक टाइम हो अहिले। यहाँ क्रिसको चिनो हेरिदिँदैछ बाजेले चाहिँ। पूजा गरिसकेको छैन अझै, पुरा थाक्यो।
होम बाँकी छ, होम पोल्नु बाँकी छ अब।
अब होम पोल्नु छ, ढाड दुख्यो पुरा। म त यहाँ थाकेँ पुरा, पुरा थाक्यो, ढाड दुख्यो।
थाकिगयो।
लामो कति घन्टा भयो? 4-5 घन्टा भइसक्यो होला। अब त हाम्रो लास्ट होम पोल्नुको लागि रेडी छ।
हरि अम्मा गणानन्द गणपति गुं हवामहे प्रियानन्द प्रियपति गुं हवामहे निधिनन्द निधिपति गुं हवामहे वसो मम अहम जानी गर्वाद्धमदम
खासमा के भयो, निस्किनु यताबाट बन्द गर्नुपर्छ।
सस्वरे मधुतं प्रियमिन्द्रशाकाम्यं सनिवेदमय सिकागुं स्वाहा। लगाउ त्यो सबै छ त। जामे एक चम्ची पानी हात लगाएर तल छोइराखौँ त, अरूले पनि छोइराखौँ त हातमा तल फेदमा।
मेरो हातमा छ।
ओम तत्सत् विष्णु तल ल छोरा ल तल तत्सत् विष्णु आदित्य आदि आदि पूर्वचार संकल्पित कार्य सिद्धिरस्तु जगत प्रिय नाम मम स पिता सहितोहम मम स मातु सहितोहम मम सपत्नी सहितोहम मम परिवारादि सहिताय जन्म दशा गोचरी दशा त्रिभागी।
ममा।
आरती लियो नानु, आरती आरती।
जय हो जय हो जय हो जय हो।
ए विष्णु विष्णु, ल हाम्रो क्रिसलाई आरती।
चमच दिनु चमच।
ल आरती लिन।
होइन त, रहेन रहेछ हौ।
हामी चाहिँ लगाइसक्यो, टिका लगाइसक्यो।
तपाईँलाई हाम्रो उयो के अरे पूजाको उयो भनेको खै
कति बज्यो?
अस्ति मेसेज पठाएको थियो पूजाले पनि पुरा उयो हेरेन रहेछ भन्दै थियो हो।
3:30 भइसकिसक्यो। दोजिनला दोजिनला एकदम पुण्यको टर्न है, कपाल हेर है पुण्यको अहिलेको स्टाइल।
त्यसको महिना उयो हो। पछाडिबाट झन् हिँड्नु त।
के जस्तो भन्नु त, भाले मुङ्ग्रो जस्तो।
उसले अलिक छाँट्न भनेको यसलाई।
हाम्रो चाहिँ पूजा सक्यो। सो अब बेलुका भजन छ नि त हाम्रो घरमा चाहिँ, त्यो भजनको लागि खाना रेडी गर्दैछौँ हामी। म आलुदम बनाउँछु कि खिर बनाइदिन्छ फुपूले। अन्त रोजरले चाहिँ यहाँ छोलेको रेसिपी हेर्दै चाहिँ यस्तै बनाउँछ अरे हाम्रो रोजरले है बेबु, यस्तै बनाउने हो हाँ। यहाँ आलुदम बनाउँदैछु मैले। यहाँ हालेँ तेल हालेर, अन्त यो के अरे कालो जिरा है रोजर, कालो जिरा पड्काएर चाहिँ लसुन र खोर्सानीको पेस्ट पकाउँदैछु। यसको बाद चाहिँ नुन हालेर चाहिँ आलु हाल्ने हो। यहाँ रोजरले चाहिँ चाना सिटी लाउँदैछ। यस्तो छ आजको हाम्रो रेसिपी। रोजरको छोला, मेरो आलुदम, फुपूको चाहिँ के छ? खिर छ है। कसको चाहिँ मिठो हुने है, है
कसको चाहिँ मिठो हुने है।
कसको चाहिँ मिठो हुने है आज।
आलुदमको त दामी गनाइछ, आलुदमले बाजी मार्दा छ त हौ।
छ यो उयसको लागि, खिरको लागि यहाँ रोजरले रेडी गरिरहेको छ। यो चाहिँ छोलाको लागि प्याजहरू, मसाला, टमाटरहरू सबै।
पाक्छ होला हौ तर उयसमा।
आलुदम चाहिँ रेडी भयो, रेडी।
भात चिया चाहिँ म
यता चाहिँ छ खिर, खिर पाक्दैछ यता चाहिँ। यता आलुदम।
आँटा निकाल नि बढी।
आँटा?
अँ।
किन आँटा चाहिँ?
त्यो आँटा नि यसलाई।
त्यो ए बिजोग बनायो यो भटुराले। हत्तु भइसक्यो है। खै फुपू, तपाईँको अब हुट्टुटुलुङ आगो लाउनै ढिलो भयो। नन स्टप चलाएको चलाएको होला अब। गुस्दा गुस्दा भइसक्यो रोजरले अघि चाम्रे घुसेर। बहिनीको दामी भएछ त दुध।
स्नेहा र यहाँ
त्यो त मेरो कडाइ भयो।
सुजना बिजी छ भटुराको आँटा गुस्नु लागि। यहाँ मेरो छोले चाहिँ अलमोस्ट रेडी भइसकेको छ।
दामी भयो त नि।
अलमोस्ट रेडी भइसकेको छ मेरो छोले, होइन?
यो तिम्रो
म कालो बनाउनु भनेर सोचेको थिएँ, फेरि अब सबैले कालो नबनाउनु थाल्यो नि। न म कालो बनाउनु आँटेको थिएँ कि। ठिकै छ, केही छैन।
यहाँ रेडी गर्दैछ हामी।
हाम्रो पूजा हुँदैछ घरमा, होइन सेफ। अनि त्यो माइजूको भ्लग हो यो चाहिँ।
ल ल, यति छ हाम्रो आज। तर एकदम सम्हालेर लानु ल नानी, लाँदा चाहिँ।
होइन नि, यिनीहरूले सक्दैन नि।
म
यो ठुलो लानुपर्छ।
यो उयो लिउ।
लानु साह्रो पर्छ नि।
यहाँ हाम्रो खिर बाँड्दैछ। हाम्रो आज मेन्यु यो हो।
के के रहेछ मेन्यु आजको भनिदेऊ न।
सेलरोटी, आलुदम, घुगुनी, खिर अनि पुरी पनि बनाउनु हुँदैछ हाम्रो सेफले दुईजना।
पुरी ल्याऊ पर होला। जाऊ त पुरी ओसार ल त अन्त।
पुरी ल्याउनु
पुरी कस्तो बनिँदो रहेछ, जाऊ देखाउ त।
भएन त आमा।
पुरी बनिएन अरे। खोइ फुल्दैन त्यस्तो त।
अन्त त हो।
पापड जस्तो रहेछ। ले। हाम्रो पुरी चाहिँ भएन राम्ररी।
हुन्छ।
पापड जस्तो।
ए, खिरमा चाहिँ यो।
पूजा चाहिँ यहाँ हुँदैछ मेन घरमा। यो प्रसादहरू हो। के को, के को?
अँ, बेल्लै भएको छैन रहेछ।
ए, गिलो भयो होला।
होइन, गिलो होइन, यत्रो यत्रो। अँ, यो चाहिँ राम्रो भयो। यो चाहिँ राम्रो भयो है ल। होइन, तपाईँको त यत्रो डब्डो बनाएछ नि त, अलिक ठुलो बनाउनु न। छोडिदिनु यो। अँ, डल्लै सानो भयो नि त, यत्रो डल्लो त बनाउनु।
यहाँले घटाएर।
ठुलो ठुलो, त्यो अघिको ठुलो कस्तो राम्रो।
पुरी बनाउँदैछ यहाँ।
ल, हाम्रो रेडी भयो। म त रोटी बेल्दै यहाँ हेर्नु आएको।
बटुरा त दामी भएछ।
हँ?
बटुरा दामी भएछ।
यो त दामी फुल्ले सर।
बटुरा।
दिँदै गर्दा हुन्छ अब। गाइस, भर्खर काम सक्यो हो। आज चाहिँ बिहानदेखिकै बिजी, आमामा एकदम हत्तु भयो। सबैजना हामी घरको फ्यामिलीहरू सबजना बिहानदेखिको काम गरेर एकदम हत्तु छ। सो यहाँ आज बाबा चाहिँ एकदम अब उयो भगवान् मान्नुहुन्छ नि त, साई भगवान् एकदम मान्नुहुन्छ बाबाले। त्यो भएर आजै एकदम आज बाहुन पनि पढाउँछ भनेर चाहिँ अन्त बाबाले आजै भजन पनि राख्नु भएको थियो नि त। त्यो भएर भजन पनि अब सक्यो, सबैजना गइसक्नुभयो, काम पनि सक्यो हामी अब। सो आजको भ्लग यहीँ एन्ड गर्दैछु म है। यति छ आजको vlog. So please do subscribe, comment, like and share. Okay, bye bye, good night, thank you for watching.